प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महामारीमा खासै रौनक नभए पनि तराईमा सजाइए छठघाट, सावधानी अपनाएर पूजाको तयारी। मिलेमतोमा कृषि अनुदान कुम्ल्याएको प्रमाण भेटिँदा पनि प्रदेशमा परामर्शदाता नियुक्ति रोकिएन, लुम्बिनीमा 12 जना नियुक्त। निजी जमिनमा हुर्काएका रुख बेचबिखनमा कानुनी उल्झन, सजिलै बेच्न पाउनुपर्ने किसानको माग। र ढोरपाटन आरक्षण बन्यो सुनसान, महामारीले आन्तरिक तथा बाह्य पर्यटकको आवागमन ठप्प। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक ताप्लेजुङको झुक्ले डाँडा आकर्षक पर्यटकीय गन्तव्य बन्दै गएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म मनाइने सूर्य उपासनाको पर्व छठ मनाउनका लागि तराई मधेसका छठघाट आंशिक रूपमा सजाइएको छ। कोरोना महामारीका कारण जलाशय सजावट अन्य वर्षका जस्तो नभए पनि पूजा सामग्री खरिदका लागि बजारमा भने भिडभाड देखिएको छ। स्थानीय सरकार र प्रशासनले कोरोना संक्रमणबाट जोगिन सतर्कता अपनाउन आग्रह गरेका छन्।
सूर्य उपासनाको पर्व छठ तराईमा धुमधामका साथ मनाइन्छ। छठ मनाउनका लागि झन्डै एक साता अगाडिदेखि नै जलाशयहरू सरसफाई गरेर सिँगारिन्छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि छठ मनाउनका लागि बारा र पर्साका विभिन्न खोला नाला, तलाउ र पोखरीहरू सिँगारिने क्रम अहिले बढेको छ। वीरगञ्जको यो घडियरवा पोखरी जो छठ मनाउनका लागि व्रतालुहरूका लागि मुख्य आकर्षणको केन्द्र बन्दै आएको छ। गएको वर्षहरूमा पण्डाल राखेर विभिन्न सजावटका सामग्रीहरूबाट सजाइने यो पोखरीमा यस वर्ष खासै सजावट केही पनि छैन। सामान्य बत्ती र पोखरीको सफाई गर्नु बाहेक यहाँ सजावटका केही सामग्रीहरू यस वर्ष राखिएको छैन। वीरगञ्जको घडियरवा पोखरी पछिको यो रानीघाट छठघाट यस वर्ष यहाँ पनि सजावट गरिएको छैन र यसको मुख्य कारण रहेको छ कोरोना भाइरसको सङ्क्रमणको त्रास र त्यसका बीचमा स्थानीय प्रशासन र वीरगञ्ज महानगरपालिकाका मेयर स्वयंले पनि यस वर्ष छठ मनाउने क्रममा कुनै पनि ठाउँमा टेन्ट र पण्डाल नराख्ने भनेर गरेको निर्णय।
पण्डाल सण्डाल राख्ने खासै अनुमति नदिनु भएको हुनाले झालर र बिजुली बत्तीले नै सजावट गरिरहेछ।
वीरगञ्ज सहरमा अहिले जति पनि तलाउ, जलाशयहरू, पोखरीहरू छन् त्यहाँ छठको खासै रौनक देखिएको छैन। यद्यपि छठका व्रतालुहरू छठ पर्व मनाउनका लागि अर्घका सामान किनमेलमा जुटेका छन्। छठ 4 दिनसम्म मनाइन्छ। कार्तिक शुक्ल चौथीको दिन व्रतालुहरू नहाखा गर्छन्, जसलाई अर्भा अर्बाइन भनिन्छ भने पञ्चमीको दिन खर्ना गरिन्छ। खर्नाका दिन व्रतालुहरू शुद्ध चोखो भएर खीर पुरीका परिकारहरू बनाएर सूर्यलाई र पृथ्वीलाई अर्पण गरेर प्रसादको रूपमा ग्रहण गरिसकेपछि व्रतालुहरूको उपवास सुरु हुन्छ र षष्ठीको दिन जलाशय किनारमा अर्घका सामग्री बोकेर पुगेका व्रतालुहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् भने सप्तमीको दिन उदाउँदो सूर्यलाई अर्घ दिएर छठ व्रतको समापन गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
अब अर्को प्रसङ्ग। आर्थिक वर्ष 75-76 देखि लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले अनुदानको कार्यक्रम सञ्चालन गर्न परामर्शदाता नियुक्त गरेको थियो। ती कर्मचारीले परामर्श दिनुको साटो मन्त्रालयकै अनुदानका कार्यक्रमको ठेक्कापट्टामा सामेल भई लाखौं रकम घोटाला गरेको यथेष्ट प्रमाण फेला पारेका छन्। अहिले पुनः अनुदानका कार्यक्रम सञ्चालन गर्न आवश्यकै नपर्ने क्षेत्रमा परामर्शदाता नियुक्त गरेको छ।
गएको वर्ष जेठमा कृषि मन्त्रालयले रूपन्देहीको सम्मरीमाई गाउँपालिकाका 9वटा सहकारीलाई चिस्यान केन्द्र निर्माणमा अनुदान दिने निर्णय गर्यो। मन्त्रालयकै पहलमा सबै सहकारीकै साझेदारी हुने तथा भवानी स्वावलम्बन बहुद्देशीय सहकारी मार्फत रकम भुक्तानी हुने गरी चिस्यान केन्द्रको सम्झौता भयो। सहकारीका व्यवस्थापक अशोक तिवारी र कृषि मन्त्रालयका करार कर्मचारी जो अष्टविनायक निर्माण कम्पनीका सञ्चालक हुन्, दुवैको मिलेमतोमा 50 लाख घोटाला गरेको भेटियो। सहकारीका अन्य सदस्यलाई थाहै नदिई व्यवस्थापक र परामर्शदाताले 22 लाखको काम गर्दा 72 लाख भुक्तानी गरी घोटाला गरेका थिए।
नियुक्त गरिएका कर्मचारीबाट जालझेल हुँदा पनि किन परामर्शदाता नियुक्त गर्न मन्त्रालयले छोडेको छैन?
कर्जा दिने जुन बैंक छ त्यो बैंक पनि वास्तविक कृषक हुन् कि होइनन्, मेरो लगानी चाहिँ गएर उठ्छ कि उठ्दैन, त्यो कुरा पनि यो क्रस चेक हुने भएको कारणले गर्दा वास्तविक कृषक कहाँ पुग्छ भन्ने हामी चाहिँ विश्वास लिएका छौँ।
यो वर्ष सहुलियत कर्जाको ब्याज अनुदान दिन मन्त्रालयले 25 करोड विनियोजन गरेको छ। कर्जा सहजीकरणका लागि 12 जना परामर्शदाताले नियुक्ति पाएका छन्। कर्जा वितरण र अन्य सबै प्रक्रिया ब्याङ्कले गर्छ, तर आवश्यक नै नपर्ने ठाउँमा कर्मचारी नियुक्त भएका छन्।
कुनै किसानले कृषि विकास ब्याङ्क होइन अर्को ब्याङ्कमा कारोबार गर्छु भने पनि त्यो पनि छुट किसानलाई हुने भएको हुनाले निष्पक्ष रूपमा चाहिँ कर्जा पाउने वातावरण बनाउनुको लागि सायद यो कार्यविधिले त्यो खालको चाहिँ व्यवस्था गरेको होला।
ब्याज अनुदानका लागि गएको वर्ष फागुनमा कृषि विकास ब्याङ्कसँग सम्झौता भएको छ, तर अझै निर्णय हुन नसक्दा किसानले ब्याज अनुदान पाएका छैनन्।
यो कुरा हामीले पनि राखेछौँ, मिटिङ बसेका छौँ र यो भइहाल्छ भनेर हामीलाई आश्वासन दिएको छ, तर अहिलेसम्म प्राप्त भइसकेको छैन।
विगतमा परामर्शदाताको सहयोगमा लाखौं रकम हिनाबिना गरेको कृषि मन्त्रालयले कतै ब्याज अनुदान कार्यक्रममा पनि त्यस्तै काम त गर्दै छैन भन्ने प्रश्न उब्जिएको छ। नत्र जनशक्ति नै नचाहिने क्षेत्रमा किन परामर्शदाता नियुक्त गर्नु पर्यो? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
आवश्यक नै नपर्ने क्षेत्रमा लुम्बिनी प्रदेशको कृषि मन्त्रालयले परामर्शदाता नियुक्त गर्नुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। इलाममा पारिवारिक निजी वनमा आबद्ध किसानले नगदे बाली सरह बोट बिरुवा बिक्री गर्न पाउनुपर्ने माग गरेका छन्। कानुनी अस्पष्टताले निजी आबादी जमिनमा रोपिएका रुख बिक्री गर्न कठिनाई भएको उनीहरूको गुनासो छ।
झन्झटिलो कानुनी व्यवस्थाका कारण रुख काट्न र समयअनुसारको मूल्य समेत नपाएको भन्दै निजी आबादी जमिनमा बोट बिरुवा हुर्काउन कठिनाई भएको इलामका किसानको भनाइ छ। पारिवारिक निजी वन सङ्घ इलामको अगुवाईमा निजी आबादी जमिनमा रुख हुर्किँदैछन्, तर बिक्री गर्न झन्झटिलो कानुनी व्यवस्था भएकोले व्यावसायिक रूपमा अघि बढ्न कठिनाई भएको हो।
पारिवारिक वन तिरो बारीभित्रको र मैले पछि यो बेच्नुको लागि चाहिँ मलाई ग्यारेन्टी हुनु गाविस वार्डको नगरपालिका सिफारिसले चाहिँ यो चाहिँ बजारमा चाहिँ मैले बेच्नु पाइयोस्। यो अहिले चाहिँ वनको प्रक्रिया धेरै लामो छ, झन्झटिलो छ।
रक्तचन्दन अरू खयरका बिरुवाहरू पनि लाउन खोज्दाखेरि यो खयरको रक्तचन्दनको बिरुवा चाहिँ लाउनु मात्रै हो, सरकारले बेच्न दिएन भन्ने कुराहरू आयो। अनि खयरका बिरुवा पनि पछि बिक्री गर्न दिएन अरे सरकारले भन्ने कुरा आयो। अनि कतिपय लामपातेका बिरुवाहरू लगेर तिमीहरू चाहिँ अहिले नै जग्गा यो थिचेको रहेछ रोप न भन्दा त्यहाँ त पछि अब काट्नु दिएन सरकारले, यो धेरै रोप्यो भने पछि ट्याक्स लाउँछ सरकारले भन्न थाले। त्यसले गर्दा मान्छे एकतिर डराए।
वन नियमावली 2051 अनुसार निजी वनको अवधारणा कार्यान्वयनमा आएको हो। तत्कालीन जिल्ला वन कार्यालयमा 2055 सालदेखि निजी वन दर्ता थालियो। अहिले 77वटा निजी वन दर्ता भएका छन्। ऐनमा एकातिर निजी वनको अवधारणा ल्याइएको छ भने अर्कोतर्फ सखुवा लगायत मूल्यवान रुख काट्न निषेध गरिएको छ। निजी जमिनमा बोट बिरुवा हुर्काउँदै गरेकाहरूलाई जनप्रतिनिधिहरूले बेचबिखनमा सहयोग गर्ने भने पनि अहिलेसम्म निजी जमिनमा लगाएको रुख सहजै काट्न पाउने ऐन नियम बनाउन भने ध्यान दिएका छैनन्।
वनलाई बालीको रूपमा जबसम्म हामीले चाहिँ मान्दैनौँ र त्यस आधारमा चाहिँ त्यसलाई कानुन लगायतका चाहिँ कुराहरूमा परिवर्तन ल्याउँदैनौँ र त्यो अनुसारको व्यवहार गर्दैनौँ, त्यो बेलासम्म चाहिँ वनको विकास हुन सक्छ।
तपाईँहरू निर्ढुक्क भएर वन लगाउने काममा अगाडि बढ्नुहोस्। राज्यले जुन ऐन कानुन बनाएर ल्याउने कुराहरू, राज्यले ऐन कानुन बनाउने भनेको उपभोक्ता र यहाँ आम नागरिकहरूले के गरिरहेको छ, हाम्रो भूगोलमा के हुन्छ त्यसलाई हेरेर ऐन कानुन बनाउने हो।
पारिवारिक वनमा आबद्ध किसानले अन्य नगदे बाली बेचबिखनमा रोकटोक नभए झैँ आफूहरूले निजी जमिनमा हुर्काएका रुख पनि सजिलै बेच्न पाउनुपर्ने माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
कोरोना महामारीका कारण सबै क्षेत्र प्रभावित छन्। आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुने नेपालको एक मात्र शिकार आरक्ष ढोरपाटनमा समेत त्यसको असर परेको छ।
देशको एकमात्र शिकार आरक्ष हो ढोरपाटन। रुकुम पूर्व, बागलुङ र म्याग्दी जिल्लामा गरी 1325 वर्ग किलोमिटरमा फैलिएको यो आरक्ष मुलुककै राम्रो पर्यटकीय गन्तव्यमा पर्छ। यसपालि कोरोना भाइरसका कारण भने यहाँ आउने पर्यटक तथा सिकारी संख्या निकै कम भएको छ।
पहिला धेरै घुम्न आउनुहुन्थ्यो के र सबै जता कताबाट यता सिगारतिर पनि सबै आएर जानुहुन्थ्यो। अहिले त बन्द भयो, दुई सिजन भयो नआएको, अब रोकियो, अहिले त कोही आउँदैन।
समुद्री सतहबाट करिब 2000 मिटरदेखि 7246 मिटरसम्मको उचाइमा फैलिएको यस आरक्षमा बाह्रै महिना घुम्न सकिने भए पनि शरद र वसन्त ऋतु सबभन्दा उपयुक्त मानिन्छ। साथै भदौ अन्तिमदेखि हिउँ पर्न सुरु नभएसम्म अर्थात् पुस महिनाको पहिलो सातासम्म सिकारीहरू आउने बेला हो। कोरोना भाइरस संक्रमणको जोखिम बढेका कारण शिकार हाललाई बन्द छ। सुरक्षा सावधानी अपनाएर घुम्न आउने आन्तरिक पर्यटक भने फाटफुट्ट देखिन थालेका छन्।
यो ठाउँ एकदम प्राकृतिक सौन्दर्य छ। नेपालको घुम्नै पर्ने ठाउँमध्ये एउटा यो ठाउँ मलाई लाग्यो। त्यस्तो देखेँ मैले यहाँ आएर होइन। नेपालको धेरै ठाउँहरू घुमेको छु, तर कम्तीमा नेपालीहरू सकिन्छ भने विदेशी पर्यटनहरूलाई पनि यहाँनिर ल्याउनु पर्ने देखिन्छ, मलाई त्यस्तो लाग्यो। किन सबै कुराहरू प्राकृतिक र एकदम अर्ग्यानिक छ क्या, बस्ती नै अर्ग्यानिक छ क्या यहाँ।
बागलुङको बुर्तिवाङसम्म मध्य पहाडी लोकमार्ग र त्यहाँबाट पूर्वतर्फ 35 किलोमिटर स्थानीय सडकमा यात्रा गरेपछि ढोरपाटन पुगिन्छ। निर्माणाधीन मध्य पहाडी लोकमार्गको यात्रा सहज भए पनि भुजीखोलामा गत भदौ 27 गते आएको बाढी पहिरोले पुर्याएको क्षतिका कारण ढोरपाटन पुग्ने सडकको अवस्था भने नाजुक छ।
यो बाटोघाटोलाई टार्गेट गरेर चाहिँ बाटोघाटो राम्रोसँग चाहिँ आटेजाटे चाहिँ बनाउन सक्यो सरकारले भन्ने चाहिँ सम्बन्धित निकायले गर्न सक्दियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो हजुर। र चाहिँ हामीले चाहिँ यहाँ जस्तै अब चाहिँ हामी त हाम्रो मेन मार्केट भनेको बुर्तिबाङ हो। बुर्तिबाङबाट चाहिँ रासन ल्याउन जान आटेजाटे गर्न असाध्यै कठिनाइ छ।
उच्च पहाडी तथा हिमाली भेगमा पाइने अलौकिक र दुर्लभ जैविक विविधताले सम्पन्न नेपालको एकमात्र शिकार आरक्षमा आन्तरिक पर्यटनलाई बढावा दिनका लागि सरकारवालाको विशेष ध्यान जान जरुरी छ। सडकदेखि वासस्थल तथा अन्य पूर्वाधारको राम्रो व्यवस्थापन हुन सक्यो भने यहाँको पर्यटन व्यवसायमा थप टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि महेश केसी, ढोरपाटन, बागलुङ।
महामारीले निकै असर पारेको क्षेत्रमध्ये एक हो पर्यटन क्षेत्र। यसबाट प्रभावित देशको एकमात्र शिकार आरक्ष ढोरपाटनलाई व्यावसायिक रूपमा उकास्न आन्तरिक पर्यटकलाई बढावा दिनुपर्ने देखिन्छ।
Pradesh Bishesh presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सूर्योदय अवलोकनका लागि पूर्वमा इलामको श्री अन्तु प्रख्यात छ। बिहान सबेरै झुल्कने घाम हेर्न पर्यटक बासै बस्ने गरी अन्तो पुग्छन्। तर यस्तै पर्यटकीय गन्तव्य ताप्लेजुङमा पनि भेटिएको छ, जहाँ नेपाली पात्रोमा उल्लेख भएको समयमा घाम झुल्किन्छ र पहिलो किरण कञ्चनजङ्घा हिमालमा पर्छ।
ताप्लेजुङको फुङलिङ नगरपालिकामा पर्ने झुल्के डाँडामा जाने पैदल मार्ग र दृश्यावलोकन गर्ने ठाउँ घेराबारा गरिएपछि अहिले प्रत्येक बिहान सूर्योदय हेर्न आउने भेटिन्छन्। यहाँ पात्रोमा उल्लेख भएको समयमै सूर्योदय हुने गरेको दावी गर्छन्।
घाम चाहिँ कसरी उदाउँदो रहेछ र घामको पहिलो झुल्को कसरी देखिन्छ रहेछ भन्ने कुरा पनि यहाँबाट हेरियो। हेर्दाखेरि यो दार्जिलिङको टाइगर हिलबाट जसरी देखिन्छ झन्डै त्यस्तै नै हो यो।
यहाँबाट कञ्चनजङ्घा, कुम्भकर्ण र मक्कालु हिमालका साथै पाथिवारा मन्दिर र सुकेटार विमानस्थल देख्न सकिन्छ। भारतको सिक्किम, चीनको सीमावर्ती ओलङचुङगोला, पाँचथर सदरमुकाम फिदिम र तेह्रथुमको म्याङलुङ बजार पनि यहीँबाट देखिन्छ। जङ्गलको बीचमा रहेको झुल्के डाँडोमा पुग्न फुङलिङ नगरपालिकाले सिँढी बनाएको छ।
आफैले बनाएको भ्यू टावरबाट घाम झुल्किएको जुन हेर्ने अवसर प्राप्त भयो, धेरै रमाइलो लाग्यो।
सूर्योदयका साथै अन्य मनोरम हिमाली र पहाडी दृश्य अवलोकनका लागि पाहुना भित्र्याउने योजनामा फुङलिङ नगरपालिका छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
साँच्चै स्वर्गको टुक्रा नै भन्न मिल्ने हाम्रो देश नेपालमा यस्ता धेरै ठाउँहरू छन्। यस्ता ठाउँहरूको पहिचान गरी मनोरम हिमाली र पहाडी दृश्य अवलोकनका लागि पर्यटकलाई आकर्षित गर्ने पूर्वाधार विकासमा पनि ध्यान दिनु आवश्यक छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.